हेलो, गुड मर्निङ सबैजनालाई। र आज अलिकति 3-4 दिन पानी परिरहेको र जाडो जाडो भएको कारण थोडा सा अलिकति यस्तो मैले चाहिँ अलिकति यस्तो ड्रेसअप गरेँ। अब लगभग लगभग बुटवलमा पनि अलिकति जाडो सुरु भयो कि जस्तो लागिरहेछ मलाई। र आज तपाईँहरूलाई यस्तो कुरा मैले बताउन गइरहेको छु जो तपाईँहरूले मान्नुहुन्छ, सायद मान्नुहुन्न, होइन? जिन्दगीमा तपाईँले आफ्नो जो कुल छ, पितृ छ, त्यसलाई चाहिँ कति मान्नुहुन्छ? र मेरो कन्सर्नमा मैले चाहिँ आफ्नो सबभन्दा ज्यादा जो मैले मान्ने भनेको जहाँ गएर पनि मैले चाहिँ जुनै पनि मन्दिरमा गएर मैले चाहिँ सबभन्दा पहिला मेरो कुलको नाम लिन्छु। कुल पितृ भनेको हाम्रा चाहिँ पूर्वजहरू जो पितृहरू छन् तिनी नै सायद कुल हुन्। तिनी नै सबभन्दा ठुलो भगवान् जस्तो लाग्छ मलाई कुल देवता। हमेसा मैले चाहिँ कुल देवताले रक्षा गरून्, मनले चिताएको कुल देवताले पुर्याइदिउन् भनेर काफी चिजहरू कुनै पनि मन्दिरमा गएर त्यो मन्दिरमा त दर्शन छँदैछ, त्यो मन्दिरको दर्शन गर्दाखेरि पनि मैले चाहिँ आफ्नो कुल भगवान् देवता छन् उनलाई चाहिँ मैले चाहिँ हमेसा नाम ल्याउने गर्छु। बिहानबाट बेलुकीसम्म कमसेकम हामीले एक दुई फेरा अगर हामीले कुल भगवान्को नाम पनि ल्यायौँ भने, कुल देवतालाई पनि हामीले नाम ल्यायौँ र उनीहरूको बारेमा हामीले चाहिँ कुल भगवान्लाई बिहान मतलब बिहान बेलुकी पूजा गर्यो भने पनि हामीलाई एकदम मनमा सुकुन, मेरो कन्सर्नमा एकदमै सुकुन लाग्छ मलाई। र यस्तै खालको मतलब जो मेरो लाइफमा जो भएको छ म तपाईँहरूलाई सबैलाई सेयर गर्नु चाहेँ। र सबभन्दा पहिला म हवलदार क्याडर खेल्न जब पल्टनमा गएँ, पल्टनमा हवलदार क्याडर खेल्न जाँदाखेरि मैले चाहिँ बिहान भोलिबाट हवलदार क्याडर सुरु थियो। बिहान राति 3 बजे उठेर म मन्दिरमा गएँ। हाम्रो जो बटलाइनको जो मन्दिर हुन्छ त्यहाँ मन्दिरमा गएर नुहाइधुवाइ पुरा मुखसुख धोएर नुहाइधुवाइ गरेर चाहिँ म 3 बजे मन्दिरमा पुगिसकेको थिएँ। 3 बजे मन्दिरभित्र ढोका आफै खोलेर त्यो मन्दिरभित्र गएर चाहिँ मैले चाहिँ अगरबत्ती जलाएँ। मैले चाहिँ त्यहाँ भने मैले चाहिँ कुलदेवता मलाई चाहिँ यो क्याडरमा राम्रो गराइदेऊ। मैले चाहिँ बिहान बिहान यसरी 3 बजे आएर मैले चाहिँ यसरी चाहिँ कुललाई सम्झिएर म यसरी चाहिँ म मन्दिरमा आएर पूजा गरिरहेको छु भनेर मैले अगरबत्ती जलाएँ, भक्कल गरेँ कुललाई। त्यसपछि भोलिबाट क्याडर सुरु भयो। एक त यो एउटा के हुन्छ भन्दाखेरि हामीले कुनै पनि, चाहे कुनै पनि भगवान्लाई, कुल मात्रै होइन या कुनै पनि भगवान्लाई त्यो हामीले पूजा गर्दाखेरि एक किसिमको मनमा के छ, सुकुन मिल्छ। त्यो सुकुन मिल्दाखेरि के छ, आफ्नो दिमाग एउटा मोटिभेसन हुने रहेछ। र हमेसा मनले यो सोच्छ कि होइन, तपाईँ पढ्दाखेरि, तपाईँ फिट आफूलाई एक्सर्साइज गर्दाखेरि, तपाईँले आफूलाई तयार गर्दाखेरि पनि तपाईँलाई यस्तो लाग्छ कि मैले चाहिँ कुल भगवान्लाई चाहिँ मैले सम्झिएको छु, पूजा गरेको छु, बचकनी गरेको छु कुल भगवान्लाई। त्यो उहाँले गर्दाखेरि मैले चाहिँ यसरी म यस्तो हुँ भनेर चाहिँ मैले गरेको छु भन्दाखेरि तपाईँ आफू आफूलाई एउटा चेयरअप हुन्छ, आफै आफै मोटिभेसन हुन्छ र तपाईँलाई एक्स्ट्रा पढ्नु मन लाग्छ, एक्स्ट्रा तपाईँलाई गर्नु मन लाग्छ। तपाईँ 5 किलोमिटर दौड्नुहुन्छ भने तपाईँलाई 6 किलोमिटर दौड्दाखेरि पनि तपाईँको त्यो जोस बरकरार रहन्छ। किन सबै जो दिमागको खेल हो यो। अगर तपाईँको दिमाग सही छ भने, तपाईँ मोटिभेटेड हुनुहुन्छ भने तपाईँले हर कुछ गर्न सक्ने शक्ति तपाईँमा प्रदान गर्छ। र त्यस्तै भयो, मैले पनि त्यो गरेको कुल भगवान्लाई मैले सम्झिएर मैले चाहिँ आफ्नो क्याडर सुरु गरेको थिएँ। हर विकली टेस्ट सबै राम्रो हुँदै गयो र हवलदार क्याडरमा मैले चाहिँ राम्ररी चाहिँ म क्याडर टपर गर्न सकेँ।
त्यसपछि वाकैमा मैले फेरि कुल भगवान्लाई हामीले हर 2 सालमा चाहिँ पूजा गर्छ। हर 2 सालमा, हर 2-2 सालकोमा हामीले चाहिँ कुललाई पूजा गर्छ। त्यसरी फेरि मैले चाहिँ त्यो भक्कल मैले चाहिँ कुललाई चाहिँ त्यसरी चढाएँ। त्यसपछि अर्को नेक्स्ट फेरि मेरो फेरि नायक सुबेदार क्याडर सुरु थियो। म पल्टनमा आएको थिएँ त्यति बेला। म 11 सेक्टर आरआर रामबनबाट क्याडर खेल्नु आएको। अब बाहिरबाट क्याडर खेल्नु आएको एउटा मेरो, म आइएनटीको मान्छे, मेरो चाहिँ क्याडरमा तिन तिनजना आइएनटी हवलदारहरू थियो। अभियसली त्यो एकजना आइएनटी जेसिओ बनेर मतलब भ्याकेन्सी थियो, 61 जिआरमा जानु थियो। एकजना युनिटकै चाहिँ आइएनटी हवलदार थियो। म चाहिँ बाहिरबाट आएको। अभियसली त्यहाँ एकदमै फाइट, ठुलो फाइट र जेसुस क्याडर भन्दाखेरि अलिकति तपाईँहरूलाई पनि थाहा छ, अलिकति काफी टफ, मतलब चाहे त्यो पढाइमा चाहे अनग्राउन्डमा टफ भए पनि नभए पनि, तर चाहिँ त्यो चाहिँ एकदमै मेन्टली टफ हुन्छ, त्यसलाई चाहिँ त्यसरी मानिन्छ। त्यसपछि आएर पनि, त्यति बेला आएर पनि मैले पुन्च जस्तो ठाउँमा एकदमै जाडो ठाउँ थियो, एकदमै जाडो। त्यति बेला पनि 3 बजी उठेँ म, भोलिबाट क्याडर सुरु थियो। 3 बजी उठेर बटलाइनको मन्दिरमा गएँ। सानो बाटोदेखि साइडमा सानो मन्दिर थियो एउटा। मन्दिरमा गएर मैले चाहिँ कुललाई मैले बिहान अगरबत्ती जलाएर आफूलाई चाहिँ एउटा पूजा गरेर बचकनी गरेर मैले चाहिँ भक्कल गरेँ त्यहाँ कुललाई। अगर मैले चाहिँ कुललाई यसरी चाहिँ भक्कल गरिरहेको छु, म चाहिँ यो क्याडरमा अगर मेरो राम्रो हुन्छ क्याडर, म यो क्याडरमा निक्लिन्छु भनेपछि मैले चाहिँ कुललाई जिन्दगीभरि जबसम्म म जिन्दा छु तबसम्म चाहिँ मैले चाहिँ कुललाई भक्कल गर्नेछु। हर 2 सालमा मेरो भक्कल हुन्छ। त्यो भक्कल मैले जिन्दगीभरि जब म जिन्दा छु तबसम्म मैले चाहिँ भक्कल गर्नेछु भनेर मैले चाहिँ जो कुललाई मैले भक्कल गरेँ। त्यो स्पिच मैले चाहिँ मलाई दाजुभाइले सम्मान गर्दाखेरि त्यो मैले कुलको मन्दिर अगाडि यो मैले शब्द भनेको छु मैले। त्यो काफी इमोसनल क्षण थियो मेरो लागि त्यो। त्यसपछि त्यो भयो। अनि अब भोलिबाट चाहिँ मैले त्यो भक्कल गरेको थिएँ, भोलिबाट क्याडर सुरु थियो। क्याडर सुरु हुँदाखेरि मेरो सबै राम्रो हुँदै गयो। किनकि मैले पहिले भनिसकेँ, हामीले चाहिँ कुनै पनि चिजलाई सुरु गर्नुभन्दा पहिला, कुनै पनि चिजमा तपाईँको केही पनि गर्नुभन्दा पहिला एक भगवान्को माथा टेकेर, चाहे कुनै पनि भगवान् होस्, मैले चाहिँ मान लो कुललाई मान्छु, कुललाई माथा टेकेँ, हजुरहरूको अब त्यो अर्को आफ्नै खालको चाहिँ त्यो भगवान् कसैलाई पनि अगर तपाईँले माथा टेकेर तपाईँले त्यो काम सुरु गर्नुभयो भने किन मनै मनबाट भित्रबाट तपाईँको दिमाग एकदम मोटिभेटेड हुन्छ, होइन मैले कुछ गर्नुपर्छ, मैले कुललाई भक्कल गरेको छु, मैले पक्कै कुलमाथि मसित मलाई पूर्ण विश्वास छ कि मैले चाहिँ पक्कै केही गर्नुपर्छ, मलाई पक्कै कुलले मलाई अगाडि बढाउनु हुनेछ भन्ने त्यो एउटा तपाईँलाई खास त्यो एउटा मोटिभेसन हुन्छ। त्यो एउटा त्यस्तै खालको मोटिभेसन सायद मलाई भयो होला। अनि मैले राम्रो विकली टेस्ट सबै चिज राम्रो गर्दै गरेँ र पछि त्यो क्याडरको लास्टमा त्यो कन्क्लुजन के अरे क्याडरको रिजल्ट भयो, त्यसमा पनि म त्यो क्याडरको टपर थिएँ। त्यसपछि यो सबै सिलसिला हुँदै गयो। मैले हमेसा बिहान दौड्दाखेरि पनि के गर्दा पनि मेरो कुल, मेरो कुल होइन भनेर मैले चाहिँ हमेसा कुनै पनि चिज सुरु गर्दाखेरि बिहान दौड्दाखेरि पनि मैले चाहिँ आफूलाई त्यसरी चाहिँ मैले हमेसा अहिले पनि जहिले पनि जहिले पनि मैले त्यो हमेसा नाम लिने गर्छु। कुनै पनि भगवान्को अगर मन्दिरमा गएर घन्टा टक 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 घन्टी हान्दाखेरि पनि मैले सबभन्दा पहिला कुलदेवता रक्षा गर, मनले चिताएको पुऱ्याइदियो भनेर मैले हमेसा भन्ने गर्छु। र अब भइगयो जेसुस क्याडर पास भएपछि अभियसली म नायक सुबेदार भएँ, फेरि सुबेदार पनि भएँ।
त्यसपछि सुबेदार भएपछि अब हर मान्छेलाई ख्वाइस त्यो भन्दा हुन्छ, एउटा प्रमोसन होस्, एउटा नन स्टप प्रमोसन होस्, सबैको आशा, मतलब त्यो इच्छा आकाङ्क्षा हुन्छ त्यो मान्छे सबैलाई अभियसली। त्यसपछि अब नजिक नजिक आइरहेछ, रिटायरमेन्टको टाइम पनि आइरहेको छ। अब एउटा फेरि हर कसैलाई बन्नु मन लाग्छ, एउटा सुबेदार मेजर बन्नु मन लाग्छ, या हनेरी जो हुन्छ हनेरी लेफ्टिनेन्ट, हनेरी क्याप्टेन सबैलाई बन्नु मन लाग्छ। त मैले फेरि त्यहीँ एउटा फेरि कुललाई मैले फेरि हमेसा त्यही भने, म कुलको जो सिलसिला चलिरहेको छ, त्यस कारण यो एउटा टपिक जो हजुरलाई सेयर गरिरहेको छु। मैले फेरि चाहिँ भने कि मेरो त्यो सबै चिज भइगएको छ, मैले अब जिन्दगीभरि बाँचुन्जेलसम्म मैले चाहिँ कुललाई पूजा पनि गर्ने हो। म त कुललाई भक्कल गरिरहेको छु जहिले पनि। कसैले अहिले गर्यो या स्पेसल अकेजन केही भएपछि गर्यो, त्यसपछि त्यो गर्दैन हर कसैले। तर मैले जिन्दगीभरि जहिलेसम्म म छु तबसम्म मैले चाहिँ कुललाई भक्कल गरिरहेको छु, त्यो छ। फेरि मैले चाहिँ के भने भन्दाखेरि अगर बाइ the way म चाहिँ अब एउटा कमिसन, एउटा हनेरी कमिसन या हनेरीको अगर मलाई आउँछ भने या कुनै पनि प्रमोसन योभन्दा माथिको त्यस्तो खालको प्रमोसनको अपर्च्युनिटी अगर मलाई प्रदान होस् कुलदेवता, अगर त्यस्तो खालको भयो भने चाहिँ मैले एउटा कुललाई त्यो चाहिँ एउटा मतलब 80,000, 80,000को जो प्याकेज मैले चाहिँ कुललाई चाहिँ यसरी चाहिँ भेट गर्नेछु भनेर त्यो मैले फेरि कुललाई मैले एउटा भक्कल जस्तो गरेको थिएँ। त्यो सुन्न सक्नुहुन्छ। मैले कुलको मेरो दाजुभाइको सम्मानमा पनि मैले चाहिँ कुललाई यसरी चाहिँ 80,000 रुपियाँ मैले चाहिँ यसरी दान दिइरहेको छु भनेर मैले यो वर्ड पनि तपाईँले सुन्न सक्नुहुन्छ। र त्यो जब मैले भक्कल फेरि त्यो भने, मैले त्यो बचकनी गरेँ, त्यो भक्कल गरेँ, भक्कल गरेपछि फेरि मलाई चाहिँ त्यो फेरि नन स्टप यो एउटा प्रमोसन, एउटा हनेरी लेफ्टिनेन्ट, हनेरी क्याप्टेन हुनेको जो अवसर मलाई चाहिँ पायो, होइन। हर कोहीलाई त्यो सायद सबैलाई, हर कोहीले सबैले तपाईँहरू सबैले लिनुहुन्छ होला कुलको नाम या ठुल्ठुलो भगवान्को नामहरू लिनुहुन्छ होला त्यो चाहिँ, तर पनि हर कोहीलाई त्यो नहुन पनि सक्छ, होइन। मैले सबैलाई चाहिँ यो कुलको नाम लिनुहोस् र भगवान्को नाम लिनुहोस् भनेर यसरी चाहिँ एउटा त्यो पनि होइन त्यो, तर आफै आफैलाई त्यो केही गर्ने खालको त्यो एउटा मोटिभेसन, तपाईँले केही भक्कल गर्नुभएको छ भने आफै आफैलाई एउटा मोटिभेसन मिल्ने रहेछ। तपाईँले एकदम कुनै पनि नन स्टप तपाईँलाई अगाडि बढ्नको लागि त्यो एउटा प्रेरित गर्छ तपाईँलाई। त्यही भएर मैले त्यही भन्छु कि हजुरहरूले पनि बिहानदेखि बेलुकीसम्म तपाईँहरूको जब लाइफ एउटा किक स्टार्ट सुरु हुन्छ, बिहान उठ्नुहुन्छ, त्यसपछि लाइफ सुरु हुन्छ, होइन, दिनभरिको दिनचर्या, फेरि रातभरि, फेरि भोलि बिहान, यसरी जो साइकल हाम्रो सुरु हुन्छ। त्यो हुँदाखेरि तपाईँले पनि एउटा आफ्नो कुललाई मान्नुहुन्छ भने कुललाई, नभए कुनै पनि तपाईँको आफ्नो एउटा पार्टिकुलर जो पनि सबै एउटा सब भगवान् हुन्, कुल देवता भगवान् हुन्, तपाईँको देवी देवता भगवान् हुन्, तपाईँका सबै चिज, होइन। तपाईँले कसैलाई काली माता मान्नुहुन्छ, तपाईँले कसैले दुर्गा माता मान्नुहुन्छ, कसैले सरस्वती मान्नुहुन्छ होला, कसैले शिव गणेश मान्नुहुन्छ, जो पनि जसलाई पनि मान्नुहुन्छ, त्यो चिजलाई अगर तपाईँले बिहानबाट बेलुकी एखेर त्यो भगवान्को माथा टेकेर तपाईँले सुरु गर्नुभयो भने सायद त्यो तपाईँलाई मोटिभेसन मिल्छ एउटा चाहिँ राम्रो गर्नुको लागि जस्तो मलाई लाग्छ। र तपाईँको जिन्दगीमा हर चिजमा तपाईँको दिमाग अगर हेल्दी छ, तपाईँको दिमाग हेल्दी छ भने तपाईँलाई अगाडि काम गर्नुको लागि हर चिजमा त्यस्तो खालको अब्स्टिकल, बाधा अडचन आउँदैन होला जस्तो लाग्छ मलाई। त्यही भएर सबै चिजको ट्रिटमेन्ट छ, तर यो दिमागको ट्रिटमेन्ट खुद आफैले आफैलाई मोटिभेट गरेर गर्ने हो, आफ्नै तरिकाले यो दिमागको ट्रिटमेन्ट आफै नै गर्ने हो। त्यही भएर म सबैलाई हजुरलाई भन्छु, यो धेरै लामो नगरेर कि कुनै पनि तपाईँले काम सुरु गर्नुभन्दा पहिला या तपाईँ, हामी भन्छ कि हतपत काम बिग्रियो भने, बिमार भयो भने लौ भगवान्, लौ भगवान्, लौ कुल देवता, लौ यस्तो भयो उस्तो भयो भनेर भन्छ। त्यो अभियसली सबैले भन्छ, दुःख पर्दाखेरि त सबैले नाम लिन्छ। तर हामीले सुखको बेलामा पनि अगर हामीले चाहिँ आफ्नो कुल या आफ्नो कुनै पनि पार्टिकुलर जो भगवान्लाई तपाईँले जो पुज्नुहुन्छ त्यसको नाम लिनुभयो भने सायद सधैँ राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। यो आज मेरो यही थियो जो मेरो आफ्नो लाइफको इन्सिडेन्ट जो म आजसम्म यहाँसम्म भयो। त्यसकारण सायद हजुरहरू पनि यो मतलब सिक्वेन्समा यो लाइनमा हुनुहुन्छ भने हमेसा हजुरको मतलब त्यो कुल देवतालाई हमेसा याद गर्नुहोस्, ताकि तपाईँको जिन्दगी काफी ब्राइटर हुनेवाला छ। Okay guys, thank you. आज यो सानो एउटा मोटिभेसनल भिडियोमा तपाईँहरूलाई एकदमै मैले जो पनि बताएँ र सायद तपाईँले त्यो गर्नुहुनेछ र सायद गरिसक्नुभयो होला। Okay, thank you, bye bye.